फोन गरी किन गरेछ फोन? हेलो,
हेलो बेबी, बेबी हेर न कस्तो जाडो भइरहेछ है, मलाई कस्तो एउटा ज्याकेट चाहिएको थियो।
अँ बेबी हेर न, जाडो त आएको छ नि। अनि अब
अनि के अब नि कति न एउटा ज्याकेट पनि किनिदिन सक्नुहुन्न त? नचाहिँदो।
अनि यतिखेर मसँग पैसै त छैन। अनि
कहिले पो हुन्छ र तिमीसँग त पैसा कहिले हुँदैन, यस्तै त गर्छौ त जहिले, पैसै हुँदैन अरे कति न उसँग चाहिँ नि। कस्तो बिएफसी बनाएछु मैले यत्तेरिका।
ल ल बेबी, म कोसिस गर्छु, भर चाहिँ नपर है फेरि।
भर सर जान्दिनँ, मलाई एउटा ज्याकेट किनिदिनु पर्छ, नत्र भने म कहिले बोल्दिनँ तपाईँसँग।
ल ल बेबी, ल म ट्राई गर्छु है, जसरी भए पनि। म अब मसँग पैसा छैन, अब बुवालाई भन्नुपर्छ हो।
ल ल जसरी भए पनि एउटा ज्याकेट चाहिन्छ नि मलाई।
म कुनै आइडिया निकालेर बुवासँग कुरा गर्छु नि ल, तिमी टेन्सन नलेऊ न, मलाई थाहा छ नि त जाडो आएको छ अब।
ल ल बेबी जसरी भए पनि किनिदेऊ नि एउटा ज्याकेट चाहिँ ल, म जान्दिनँ नि अरू कुरा।
ल ल ल ल राख।
ल ल बाई बेबी।
ए यो गर्लफ्रेन्डसँग गर्लफ्रेन्ड बनाउनु भन्दा त नबनाउनु ठिक रहेछ। मरिगए पाल्न सकिँदैन, अब सबै थोक आफैले किनिदिनु पर्छ, रिचार्ज सुर्चार्ज आफैले हालिदिनु पर्छ, लुगाहरू जाडो लाग्दा गर्मी हुँदा सबै आफैले गर्नुपर्ने, कहाँबाट हुन्छ अनि? फोकटिया बनाइएछ हौ। अब कहाँबाट ल्याइदिनु त हौ यसलाई स्वेटर, पैसा छैन आफूसँग। बुवालाई केही न केही बहाना नबनाइ भएन आज। बुवा बाहेक त अरू कुनै विकल्प छैन मेरो। बुवासँगै कुरा गर्नु पर्ला। कहाँ हुन्छन् बाबु अब?
A few moments later.
भनेको बेला त बाउ पनि हुँदैनन् हौ, कहाँ गयो होला आज? ए यतिकै बसिरहन्छु मोबाइल चलाउँदै, अहिले एकछिनमा त आइपुग्ला नि त हौ। अब आफूसँग पैसा छैन, अब बाउलाई नभनेर कसलाई भन्नु अब? उता गर्लफ्रेन्डलाई ज्याकेट चाहियो अरे। अब त्यसको बाउले चाहिँ फोकट्या जन्माएछन् क्या, सबै कुरा मैले किनिदिनु भने त्यसको बाउले चाहिँ के गर्छन् त? ए वाक्क लाग्दो, ज्याकेट किन्दै मै, रिचार्ज हाल्दै मै, बजारमा के के नयाँ फेसन आउँछ सबै मैले, जाडो लाग्दा मैले किनिदिनु पर्ने ज्याकेट, गर्मी हुँदा पनि गर्मीको सामान पनि मैले किनिदिनु पर्ने, मेकअप सेकअप सबै मैले किनिदिनु पर्ने। त्यसको बाबुआमाको काम चाहिँ के छ हौ? कति न ए बिहे अगाडि त यस्तो छ, बिहे झन् पछाडि त्योसँग भयो भने के होला हालत, सम्झिँदा पनि विरक्त लागेर आउँछ यार आफ्नो जीवन देखेर। फोकटिया बनाइएछ गर्लफ्रेन्ड, कसैले नपाउनु है साथीहरू यस्तो गर्लफ्रेन्ड चाहिँ। त्यस गर्लफ्रेन्ड बनाउने चिजै होइन क्या, गर्लफ्रेन्ड बनाएर हो नि त जिन्दगी सखाप हुने। अलिअलि कमाइएको थियो त्यो पनि त्यसैले सक्यो, उसैलाई सबै थोक किनिदिएर म त अहिले बिजोग छ। मोबाइलमा आफ्नो मोबाइलमा रिचार्ज छैन, उसकोमा पुरै रिचार्ज भरिभरि छ, आफ्नोमा रिचार्ज नभई नभई पनि लोन तानेर चलाएको छु, उसकोमा रिचार्जै रिचार्ज छ। लुगा पनि उसैको दिएर, आफ्नो लुगा केही छैन। 4 वर्ष अगाडि किनेको यो अहिलेसम्म लगाइरहेको छु। यो पेन्ट पनि त्यस्तै छ, 10 वर्षभन्दा धेर भइसक्यो। टोपीको झन् के कुरा गर्नु, सानामा न्वारानमा किनिदिएको जस्तो लाग्छ, अहिलेसम्म युज गरिरहेको छु। अनि गर्लफ्रेन्ड बनाउने चिज होइन रहेछ। ए बसिरहन्छु यत्तिकै, कतिखेर आउँछन् बाबु। आज बाबुलाई बाना नबनाइ भएन हो, जाडो पनि उत्तिकै छ हौ। ओहो बाबु आउँदैछन् जस्तो छ, आज एउटा बाना त नबनाइ भएन बाबुलाई, पहिला छेउमा आउन देऊ न। बुवा कहाँ पुगेर आउनुभएको? कहाँ हुनु र, ती परतिर गएर आएको नि हौ, गलेर हत्तु भएँ। यहीँ बस्नु पर्यो। अँ बुवा, अनि हेर्नु न कस्तो जाडो जाडो भइरहेछ है, यो माघले गर्दा होला है, अब जाडो सिजन पनि हो। तपाईँलाई जाडो भयो जस्तो भएको छैन बुवा?
मलाई त कस्तो जाडो भएर हेर्नु न, यो पनि चिसो न चिसो हुन थालिसक्यो। के गर्नु म बुवा, एउटा हिटर पो किन्नुपर्छ कि क्या हो? के भन्छ, कति पर्छ हिटरलाई? तपाईँलाई जाडो भएको छैन? छ नि, अब जाडो त छ न त छ नि, अब जाडो भएर के गर्नु? अँ बुवा, एउटा हिटरलाई त्यस्तै 4-5 हजार रुपियाँ कति पर्छ हौ बुवा? अँ हिटर ल्याउँदा पनि हुन्थ्यो, अब ल्याउँछस् भने ले नि त। अब हुन्छ बुवा, म ल्याउँछु नि त। अब ठिकै छ नि त, अब तँसँग छ भने ले। अँ बुवा, त्यो पैसा चाहिँ छैन। के भन्छ? अनि तैँले कमाएका पैसा चाहिँ के गर्छस् र अनि छैन भनेको? अनि बुवा मसँग कहाँ पैसा हुन्छ त, म कहाँबाट ल्याउनु भन्नु न, छैन नि त। अब मै बुढोलाई दुःख दिने होइस् होइन? ल ल, मसँग के कति छ तँलाई म दिन्छु, अलि राम्रो खालको हिटर लिएर आउलास् त्यहाँ। ल। ए हुन्छ बुवा, हस्। कतिखेर जान्छस् त? ल ल बुवा, म अहिले भरे एकछिनमा जाइहाल्छु नि ल। मसँग के कति छ, मासतिर रमेशले 4000 रुपियाँ दिनु छ, त्यहाँबाट मागेर लैजा। मसँग यहाँ 1000 रुपियाँ होला, तँलाई दिइरहन्छु। ल यो 1000 अनि माथि रमेशकोमा मागेर 4000 लग्लास्। ल ल ल, राम्रो खालको हिटर ले नि त्यहाँ। ल हिरिक्कै भइयो गएर। अब बेलुका केटोले हिटर ल्याउँछ अनि मजाले हिटरमा सुत्ने हो, तातो हुन्छ बाउ छोरा। कान्छा तँ आइपुगिस्? अनि खोइ त खाली हात आएको छस् त, खोइ हिटर चाहिँ? अँ बुवा हेर्नु न, खाली हात आएको भन्दा पनि नि म हिटर किन्न गएको थिएँ हो। अनि हिटर किन्न गएको, त्यहाँ बाटोमा एउटा मान्छे बिचरा लुगा सुगा केही होइन रहेछ, नाङ्गै जाडोमा, अनि कस्तो दुःख लाग्दो भएर बसिरहेको रहेछ। अनि मैले त्यो पैसा छ नि बुवा, मैले उसलाई दिएँ, बिचरा माया लाग्यो कि। अनि उसैलाई त्यो हिटर त बुवा बरु पछि किनौँला न हामी है, त्यो गरिबको माया लाग्यो नि त, त्यही भएर दिएको बुवा। स्याबास, आज चाहिँ तँलाई म साँच्चीकै मेरै छोरा होस् जस्तो लाग्यो। कठै बरा पैसा दिस्? अँ बुवा। ल राम्रो गरिस् बाबु, हिटर मुला त अर्को पालि ल्याउँला न, बिचरा त्यो गरिबले कमसेकम आनन्दले त बस्न पाउँछ त्यति लुगा लाएर। स्याबास, राम्रो काम गरिस्, अर्को पालि किनौँला नि त हामी हिटर है त। छोरा तँलाई देखेर म आज एकदम खुसी छु, मेरै छोरो जस्तै लाग्यो बाबा, यस्तै राम्रो राम्रो काम गरेस् है त बाबु। ल यो पालि यत्तिकै ठिकै छ, चलौँला, अर्को पालि किन्दा पनि भइगयो हिटर त। ती गरिबहरूले जसो तसो जिन्दगी तातो लुगा लाएर कटायो भने पुग्छ बाबा। मर्ने बेलामा पुण्यको काम गर्न पाइयो, तैँले गरिस्, खुसी लाग्यो बाबा। मलाई थाहा थियो बुवाले यस्तै भन्नुहुन्छ भनेर, तर मलाई डर लागिरहेको थियो बुवा तपाईँले नराम्रो भन्नुहुन्छ कि कराउनुहुन्छ कि भनेर। जे होस् तपाईँको मन पनि मेरो जस्तै रहेछ बुवा। ल है त, हस् हुन्छ बुवा, अब अर्को पालि किनौँला न है। ल है त, हस् बुवा। Thank God, जसो तसो बुवालाई टारियो। बाउले किन्न पठाएको हिटरको पैसाले गर्लफ्रेन्डलाई अब ज्याकेट किनिदिएको छु।
फोन गर्नु पर्यो के भन्दै रहेछ। हेलो।
हेलो।
जसो तसो बुवालाई ढाँटेर भए पनि किनिदिएको छु अब।
ए हो र, कतिखेर भन्यौ नि?
यहाँ आएर बुवालाई भने नि त, यताउति गफ लगाएँ। कस्तो लाग्यो त ज्याकेट?
ए ज्याकेट कति राम्रो छ, मन पर्यो मलाई। अब यो ज्याकेट लाएर म पहिला जाँदैछु, मलाई सम्झेर नरुनु ल। तिमीले म जस्तो केटी अर्को पाइहाल्छौ नि, टेन्सन नलिऊ ल।
के भन्छौ हौ तिमी? झन् मैले बुवालाई छली छली तिमीलाई किनिदिएको ज्याकेट, झन् अहिले के कुरो गरेको त्यस्तो आएर।
ओके, तिमीले मलाई धेरै गरेको छौ, राम्रो गरेका छौ, सहयोग गरेका छौ। तिमीले मभन्दा राम्रो केटी पाउँछौ, नरुनु ल, अब नरिसाउनु।
ल ल, यो केटीहरूको भरोसा जात गर्ने चिजै होइन, भन्दै थिएँ नि गर्लफ्रेन्ड बनाउनु हुँदैन भनेर। बेहोरा देखाइहाल्छन् केटीहरूले। झन् आफ्नो बाउको पैसामा भनी नभनी बाउलाई हिटर किनिदिने पैसा उसलाई ज्याकेट किन्दै अर्कैसँग पहिला पो जान्छु भन्छ नयाँ ज्याकेट लगाएर। यो केटीहरू बनाउने कुरो होइन क्या, यो गर्लफ्रेन्ड बनाउनु फोकटिया बनाइन्छ। अबदेखि त जिन्दगीमा बनाउँदिनँ भगवान् गर्लफ्रेन्ड। लु।